बम पड्काउन मन लाग्यो। अलि तासेर प्लित्तै बनायो। यो केटालाई हेर जरा, यो केटालाई म घाँस देखेर त लोभ लाग्यो। हेलो साथी, नमस्ते, सेवा एन्ड स्याजालो। आज चाहिँ हामी गाउँ जान लागेको। पुरा भारी चाहिँ हाम्रो यहाँ प्याक छ। एउटा भ्यानै रिजर्भ गरेर जानुपर्ने अवस्था आएको छ।
आज गाडी आउँछ आज
यहाँ सामान हेर्नुहोस् कति धेरै छ। नानु, बाबु
आउँछ कि अब आउनु लाग्छ त्यो गाडी।
And me.
Oh my God!
के हो र यो फेरि? छाता त त्यसको अट्दैन, तेरो झोलामा हाल्नु, त्यसकोमा हाल्नु।
यो प्लास्टिक चाहिन्छ भनेर कि यसको झोला खाली गरेको नि कामै लाग्यो कि। अब सामानहरू अझै पनि यहाँ
सामानहरू सबै माथि हाल्ने रहेछ नि है।
हाल्दिनँ।
पछाडि मिल्ने पछाडि हालिदिउँ है।
पछाडि त्यो दुइटा बाल्टी आँट्दैन होला।
त्यो बाल्टीले कसरी
बेकारी लग्ने हो।
आएर हो सामान जाउँ न, त्यो लन्डन आयो।
तर के त्यो
गाडी त्यो दुईजना जाने।
कहाँ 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 हाल्यो मेरो बजी?
हो, त्यही छ। ल, यो चाहिँ सामानहरू लोड भइसक्यो। अब हामी मम्मीहरूलाई लिन जान्छौँ। ल, हेलो भनिदिनु बजै, अब गाउँ जाँदैछु भन्नु, हेलो भन्नु, घर जाँदैछु है भन्नु, गाउँ
हेलो, म घर जाँदैछु है गाउँ
नागपञ्चमी मनाउन।
नागपञ्चमी मनाउन खोजी खोजी भने पनि पूजा गर्न पर्यो।
अँ
अब फेरि आउने कि नआउने? अब फेरि आउने कि होइन?
म खोइ अङ्कलहरूलाई झ्याउ हुन्छ के अरे, आफै आफै यहाँ आगो पुगेको रहेछ यहाँ त।
कहाँ
तेर्मी यहाँ
कहाँ
खत्म।
उतै लिन जाने हो।
बुढी आमा र डल्ले सँगै बस्छ।
आउने छोराहरू भोलि आउँछ।
ल सो साथीहरू, हामी चाहिँ लाग्यौँ अब गाउँतिर।
यहाँ
घाम बेसरी चर्को लागिरहेको छ। ओ बाबारे।
ए हो, देउरे देउरी जाति हुन्छ भन्न
ल सो साथीहरू, अब चाहिँ हामी गाडी चढ्यौँ।
कहाँ हाल्यो?
मैले कति सिकाएँ त
यहाँ छ।
यहाँ मम्मी अटाउँछ नि अब होइन?
सो साथीहरू, हामी चाहिँ अब लाग्यौँ यहाँ घरबाट हिँडिसकेको।
हो कि म
अब वहाँ पर गएर मम्मीहरूलाई लिन जाँदैछौँ हामी।
त्यो त आइसक्यो भन्नु क्या।
मलाई चाहिँ आजभोलि कस्तो गाडी लगाएको जस्तो हुन्छ, त्यही भएर कागती खाँदै हिँड्दैछु।
त्यहाँको त्यो सारोको बाबुले
यता मेरो छोरी पछाडि हुनुहुन्छ दुईजना। अब ड्याडी र मम्मीलाई लिन हामी जाँदैछौँ। हामी मम्मीको घर आइपुग्यौँ यहाँ। औ कस्तो कोप्ने रहेछ।
म यही रोक्नु।
ल हामी यहाँ झुपडीमा आइसकेको छौँ साथीहरू। यहाँ चाहिँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ। यो चाहिँ रङ्गी बिरङ्गी ध्वजा पत्ताहरू हो, इग्नोर गरिदिनुहोस्। यहाँ मेरो मम्मी, यहाँ मेरो ड्याड्स हुनुहुन्छ। से हेलो ड्याडी, हेलो गरिदिनु न यता फर्केर के हेलो भनिदिनु न।
हेलो, okay okay, labour okay, labour okay.
blog हो क्या यो? वाह।
त्योबाट लिएको ओके।
ल सो साथीहरू, अब चाहिँ हामी मम्मीलाई लिएर जाँदैछौँ गाडीमा चढाउन।
कतिजना भयो? छजना भयो।
यहाँ हुनुहुन्छ हाम्रो ड्याडी, लाउरे मम्मी।
झोला माथि राख्ने हुन्छ कि के गर्नुहुन्छ बाबु?
कस्तो लागिरहेछ छोरीको घर जानु पाउँदा? यसो मनको थोरै फिलिङ्स बताइदिनुहोस् न ड्याडी।
एकदम खुसी भइरहेको छ।
अस्ति जाउँ भनेको रिसाएर नगरेर क्यान्सल गरेको ड्याडीको कारणले आज चाहिँ हामी गाडी नै रिजर्भ हानिदिएर आएको छौँ साथीहरू। यति गरेपछि मात्रै बल्ल ड्याडीले चाहिँ मान्नुभएको छ। ठुलो मम्मीलाई गएको है, ल जानु। यता बजे फेरि ढुकुरीमा यता हेर्दैछ पुलु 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 गर्दै।
नमस्ते गर बोजूहरूलाई।
नबस्नु उता मम्मी, ड्याडी पछाडि जानु।
कहाँ बस्ने त आफू?
म यहाँ।
बाबा बस्छ।
म खलासी मान्छे यहाँ बस्छु।
ना ना, मलाई हावा चाहिन्छ क्या प्लिज।
हावै हावा चाहिने सबै।
अब भ्लगर मान्छे भिडियो बनाउनु पर्यो नि त यसो।
ए ल ल, राम्रोसँग जानु है।
आन्टी आन्टी योलाई यहाँ राखिदिनु।
ल गयो ठुलो मम्मी।
Bye bye.
By. नातिहरू छ के अरे, म त के पिरै छैन। पिरै छैन।
ल अब सरर लाग्यो। अब चाहिँ हामी पर मिर्दीमा गएपछि बनाउँछु। बिरौटा एयरपोर्टमा आयो। ल फाइनली साथीहरू हामी चाहिँ मिर्दी आइपुग्यौँ। मिर्दी आइपुग्यौँ। हामीलाई देखो।
गाडी लाएन आज?
गाडी लाउँदा
बेला गाडी लाउँदो रहेछ त नि।
साबुन पनि लिएको कि अनि त्यो भुल्ला नि
अँ लिएको नि, भुल्दैन। त्यो साबुन निकाल्नु।
पैसा त्यो सबै त्यही छ।
अँ यहाँ छ
यहाँ ओ त्यहाँ छ है तपाईँको झोला खै।
सामान निकाल्नु न पहिला।
नझर्ने रहेछ।
बजे जानु है एक्लै।
ऊ त्यहाँ जा त।
Bye bye.
फेरि पोखरा जानु तपाईँ अब।
लागेछ कि के हो,
निन्द्राले झुलिरहेको थियो,
बोल्दैन पनि न त के भयो?
थाक्यो, त्यति भएपछि पुग्यो क्या बजेलाई।
गाडी लागेछ क्या?
कल्याणले आज भमिट गरेको थियो।
अँ
2 घन्टा ट्याक्कै लाग्यो,
त्यो पटुकी पछाडि पटुकी झऱ्यो।
2 घन्टा ट्याक्कै लाग्यो। पटुको
यहाँ त नभए नि हुन्छ, यसो बनाइदिन्छ कि।
के को सामान हो यस्तो झारङ झरङ
कहाँ हात लगाउने त, माथि चढाइहाल्छ नि।
होइन त के खाने?
म र चाउमिन।
सुतिस्? म पनि सुतेँ।
तिमी कहाँमा छौ? माथि लड्छ होला नि आऊ।
ल साथीहरू अब चाहिँ हिँडियो हामी। खोइ त बाटो ब्लक।
हिँड माथि।
डल्लो आऊ जा
बाबुलाई समाऊ है।
नानु खोइ त।
माथि हिँडिसक्यो। त्यो नजा के, म त गयो हिँडेर माथि। सो साथीहरू लाग्यो अब चाहिँ हामी गाउँ हिँडेको। घाम बेसरी लाग्छ घाम चाहिँ। अब गाडीको सिट छैन, हामी चाहिँ माथि हुडमा बसेर जाने, त्यही भएर यहाँ माथिसम्म हिँड्दैछौँ। पछाडि आउँदैछ गाडीहरू। हाम्रो ड्याडी हो यता मम्मी। कस्तो फिल हुँदैछ ड्याडी? गाडी नपाएर,
राम्रो छ आज एकदम
गाडी नपाएर।
राम्रो दिनमा हिँड्ने नि त, हामीले बोलेको छैन।
गरमै त होइन।
एकदम राम्रो छ, सुत्तालु छ।
ल लाग्यो अब चाहिँ सरर हिँडियो आफ्नो गाउँमा गाडीमा चढेर। हामी त यसरी प्लेनमा आउँछौँ, परेर बिनाको
आउनु
गाडी यति के भन्छ अरे, जहिले पनि हिँड्दाखेरि आउँदाखेरि सधैँ पर्ने भनेकै परेर बिनाको प्लेनमा हो। माथि सिटमा बसेर गएको त एक दुईचोटि मात्रै होला कि है भाइ? अँ आज त म पनि परेँ माथि है।
अस्ति नै टिकट बसेको थियो, अब तिनचोटि भयो।
हो।
कस्तो राम्रो देखिएको।
गुम्बा देखे चाहिँ त्यहाँ।
खोइ ए
घर।
वाउ, कस्तो राम्रो देखिएछ। टोपी उडायो त, टोपी उडायो त अङ्कल। मेरो नि उडाइदिएला गएको टोपी। फेरि पछाडि छैन मान्छे।
त्यसमा फेरि त्यतिखेर मान्छे बर्सायो होला त्यस्तो हुँदै हिँडेको अरे। त्यहाँबाट पछाडि बसेर त्यहाँ
हाँस्न
पछाडि रहेछ।
ए त्यहाँ खुट्टो अलि अगाडि जानु त, मलाई समात्न त, मलाई समात यहाँ, मलाई समात। बाटो चाहिँ पुरा उस भएछ।
मलाई मलाई
कसलाई? अब उ यहाँ मोमो छ त, उसमा खाँदै हिँड्नु न। झोला खतरा गाडी। बाटो चाहिँ यहाँ।
साह्रै हतार हुन्छ कि मेरोदेखि आएपछि फेरि जहिले नि।
अँ ओइ मम्मी, देखो इधर बाटो ऐसा है।
ओए नसुतै।
अँ
यो त निदाउँदैछ क्या हो?
त्यो निकाल्दै त्यो अँधेरो भएर हो क्या।
पछाडि राख भनेको त यसलाई त, अनि अगाडि अगाडि तानेर लिइसक्यो, सुत्दैन सुत्दैन, टाउको दुख्छ भयो यो घामले त।
होस् पर्दैन। होस् त्यसै त कालो कालो भइसक्यो।
यो चाहिँ हाम्रो स्वतन्त्र जिन्दगी हो,
त्यो भयो भने
स्वतन्त्र जिन्दगी।
के गर्न पाएँ।
ऊ मन्दिरलाई उस गराउनु लगाएको नि डल्ले सरकार। दसैँ तिहारमा पनि यस्तै हो। दसैँ तिहारमा त ल ठिकै छ, मान्छे सबै आउँछ, अरू बेला पनि यस्तै हो छ कि। यो चाहिँ अलिक भएन। Sun sunny sunny sun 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 sun. कितनी अच्छी लग रही है इधर। ओ इधर देखो,
ऊ त्यहाँ म पढेको स्कुल
खान्छ पढेको।
देखेको छु त्यहाँ जङ्गलको बिचमा मैले के देख्छु यता चाहिँ यता यता अनि यता मलाई चाहिँ यता होइन त यता।
यस्तो खतरा बाटो छ नि त, खतरा देखाइदिन्छ कि फेरि। हो, गाडी बसेर गराउनु मन। सही हो, सही हो, आँखामा लाग्ला है।
बिलै सहयोग गर्दै जाऊँ है उकालो। एकअर्काले सपोर्ट गर्नु होला प्लिज।
बनाउनु बित्तिकै यस्तो भइसक्यो हो यस्तै ठाउँ भए त है रोकेको छैन।
पुगिन्छ नि हो यो बाटो। यो तास्दाखेरि अलिकति यस्तो छर्के गरेर तास्न पर्ने हो कि, सिधा गरेर तासेर भुँडी निकालेर झरेर
यो कमाइको मान्छेले होइन के हो
यस्तरी अलिक मुल्टो झल्काएर तास्नुपर्छ के।
कति चर्को बोलेको
अब यताले यो पछ्यौरा
भयो पर्दैन। यसले झन् अहिले त्यो काँडाले यो कता पुऱ्याउँछ के
अब चाहिँ हामी यहाँ जङ्गलको बाटो पस्यौँ है सिकार गर्न। अब यहाँ बाघ भालुहरू बाँदरहरू जे पनि आउन सक्छ।
खाइदिने हो कि
आइसक्यो
यो देख्यौ? आज त नभन त्यहाँ खुबै।
भनेको मात्रै हो कि, तर छोकै छैन कि मलाई।
ऊ अगाडि
अब यहाँ बाटो यो समात्दै मलाई। तैँले बोलेको खुबै सुन्छ कि रे? के भयो रे? अब म घाँस देखेर त लोभ लाग्यो साथीहरू। अन्त समात्नु मलाई समात्नु के, एकअर्कालाई समात्नु। साथीहरू अब चाहिँ एकदमै डेन्जर बाटो आयौँ हामी। बाटो चाहिँ खतमै, बाटो त हिलो छ। हाम्रो घर त्यो डाँडादेखि उतापट्टि हो हाम्रो घर चाहिँ। राँके भूत पनि देखियो, राँके भूत पनि देखियो हामीले अस्ति उहाँ माथि।
बुढीहरू बोलेको सुने अन्त
बाटो कि उकालो कि ओह्रालो कि भिर छ कि पाखा छ कि तल भिर छ। तुलसी खोला आइयो, पानी रहेछ यहाँनिर। कस्तो खालको झ्याउपुरी गराएको यार। यताको भन्दा पनि नजारा यताको राम्रो छ। ओ पारितिरको ओह्रालै ओह्रालो। अब तुलसी खोला। ल अब चाहिँ ढलानको बाटो सकियो साथीहरू। अब चाहिँ एकदमै धेरै कच्चा बाटो हिँड्नुपर्छ। ओहो घरै यता घरै उता मात्रै गर्छ। अब पुच्छर हल्लाउने अनि खालखुट्टा हिँड्ने मोमेन आयो झन्डै नै मुक्ने। आयो तेरो के खाइदियो तेरो डेन्जर पिट्यो मलाई यहाँ। पिट्यो गयो सुम्लाई बस्यो होला मेरो त डेन्जर लाग्यो। तर अलिकतिको कुटाइले म केही पनि हुँदिनँ कि। यो केटालाई हेरो, यो केटालाई हेरो जरा, यो केटालाई देखो, देखो जरा यो केटालाई। कसको छोरा यो? हो नि लुइ गाह्रो छ बाबै। तुलसी खोला आयो, तुलसी खोला आयो साथीहरू यहाँ हेर्नुहोस् कति चरीको घाम लाग्यो। ए भगवान्, किन यति ढिलो चर्को घाम लाग्छ? किन? आली तासेर प्लित्तै बनाएछन्। अब टक्क लाएर ल ल ल ल है बाबु दाइलाई पानी भर भन न। सो बाबु दाइ पानी भरौँ न। ल यहाँबाट मेरो भिडियो गरिदिन्छु, पर्दैन।
ब्रेन्डेड नाम।
के अरे
बेठै छैन त्यहाँ।
भुच्चार हल्लाउनु
आफू एक्लै सुनेको होला।
यहाँ पनि खाली भयो नि, यहाँ त पुरै पुरै
पानी खानु तिर्खा लाग्यो। बोतल अर्को छैन। पानी खाने कार्यक्रम हुँदैछ यहाँ चाहिँ साथीहरू।
कताबाट हिँड्ने र त्यो बाटो
यो दुम्सी खोलामा पानी एकदम मिठो पाइन्छ अनि चिसो फ्रिजको जस्तो पाइन्छ। बर्फ निक्लिरहेछ छिटो।
गाउँतिर खास फराकिलो बाटै चाहिँदैन।
यता हाम्रो दाइ हुनुहुन्छ,
उता दाइले दियो त छेउमा दाइले।
भयो पानी
अगाडि खानुहुन्छ होला नि।
त्यही बाटो टिकिरहेको थियो नि यहाँ।
लाउनु पानी
मैले खान्छु भन्नु।
ठुलो फरक गर्नाले गयो। त्यही पनि भन्नु त यो त आजै भोलि
ऊ त्यहाँ अगाडि बस आन्टीको उसमा है।
लाउनु।
धेरै भयो। मैले भनिनँ मान्छे
आन्टी कहाँ बस्नु त त्यहाँ
अँ
भन्नुपर्छ त्यो बाटोहरू खोलाउनु पऱ्यो भन्नुपर्छ
त्यस्तो भए त म पनि बेसरी खुसी हुन्थेँ नि बाबै।
सोमबारी
के पारा हो तेरो यस्तो?
होइन। अब खोल्छ
बाबा भाइले मलाई बस्न दिएन भनिदियो भने त एकैछिनै दौडेर छेउमा पुग्थ्यो होला।
यो कि हामीले घर बोलायो भने आउनु बाबाले आउँछ बाबु भन्यो भने आए आए भन्दै आउँछ।
तिमीहरूले बोलाएको सुन्दैन।
भन्छ यसलाई पिट्न पर्ने रहेछ कि।
मलाई बाबाले बोलायो भने आउँछ।
यहाँभित्र पाइन्छ पानी चाहिँ एकदम राम्रो।
मलाई बाबाले बोलाएछ भने बेला बेला आउँछ त तल गयो भने।
ऊ निस्किनु भयो यहाँबाट पानी भरेर। भुच्छर हल्लाउनु अनि खाली
यहाँको मजाले बन्यो उता उता पाखाको
मेरो टाइममै आइयो।
भयो।
बन्यो।
जस्तो सुकै सिचुएसनमा पनि भिडियो बनाउन चाहिँ छोड्नुहुन्न।
ए यहाँ त कस्तो सम्मै भइगएछ त,
धारा थियो, टाउको दुख्यो यार।
पानी छैन क्या
छ अलिअलि
खोइ त।
छ क्या अलिअलि। ऊ बगिरहेको त्यो त्यो अगाडि बस क्या टुरुक, म समात्छु तँलाई।
मलाई पानी चाहिने क्या अहिले कस्तो अप्ठ्यारो।
आई
लड्दैन, केही नै हुन्न।
यो उस फेरि माथिल्लो फेरि मेरै पछि लाग्छ।
तँलाई जसरी भए पनि लडाउँदैनौँ कि, हामी घर पुऱ्याइदिन्छौँ क्या भाइ।
उता फर्केर बस्नु। बाबाले कराई कराई गर्छ।
म गराएको गरेको छु।
होमवर्क गरा गराइ गर्छ अरे कि।
उहाँ डान्नाकमा चाहिँ होमवर्क गर्नै पर्दैन, कसैले कराउनु न।
होमवर्क गर भन्छ
स्कुलमा अनि गाली गर्दैन?
होमवर्क गर्ने मलाई
हँ, स्कुलमा गाली गर्दैन?
स्कुल जाने बेलासम्म त भ्याउँछ कि स्कुलमै
स्कुल गएर होमवर्क गर्ने।
अझै पिट्ने पिट्नेको मात्रै हुन्छ।
लङ ब्रेक टाइम
ए
टायरको गाल्दिनँ म। एउटा टिचर कस्तो थियो, यस्तो समातेर उचाल्छु।
कसरी लैजान्छ रे?
कान यहाँबाट उचाल्छ अरे।
समातेर
यसले बिचरा बेन्च पनि नभेटाउँदो रहेछ कि उठेर लेख्छ।
हो र?
भेट्टाउन त भेट्टाउँछ,
छ्या बेजतकै कुरा।
भेट्टाउँछ।
यहाँ नि पानी अलि उब्जिएन रहेछ नि त।
भेटाउँछ।
मेरो क्लासमा फेरि बेल लेख्ने बानी छ।
ल्याएर हेर्न आदि भन्नु भएन अन्त मलाई। पहिलाको ढलको किन त रहेछ हौ।
टिचरले बसेर लेख भन्नुहुन्छ फेरि। उठेर लेख्नु बानी नभए बसेर यस्तो लेख्नु पर्छ। टिचर नभएको भए उठेर सरासरी।
भाइको गफले हामी घर पुगेकै थाहा नहुने भयो यार। कतिजना छ त नि साथीहरू स्कुलमा मिल्ने बेस्ट फ्रेन्डहरू? बेस्ट फ्रेन्डहरू कतिवटा छ?
जिरो।
कोहीसँग मिल्दैनस्? किन त छुच्चो भएर होला नि।
त्यत्तिकै हालेको। खाना त 4-5वटा छ।
खाजा के खान्छ त? खाजा के खान्छ त?
त्यही समोसा।
त्यही भित्र किनेर खाने कि बाहिरबाट लिएर जाने हो घरैबाट?
त्यसरी खाँदा
ए
पैसा।
पैसा पनि दिनकै? कति दिन्छ माउले पैसा?
20।
20 रुपियाँ? हामी त 20 रुपियाँ कमाउन त बेसरी टाइम लाउँछ है।
20को।
धन्न 20 रुपियाँ दिँदो रहेछ यार। मलाई त दिन्न है अङ्कलले त, 20 रुपियाँ देऊ न म खाजा खान जान्छु भन्दा पनि दिन्न है। छुच्चा खाएको अङ्कल त। 20 रुपियाँ भनेको कम त हो, एउटा चाउचाउ आउँछ। आम्मामामा
त्यो पनि म खाँदिनँ, त्यहीँ राखिदिन्छु।
किन?
स्कुलमा भोकै लाग्दैन मलाई।
ए भोक लाग्दैन भने किन लाने त नि?
के अरे बुधबार अनि शुक्रबार भोक लाग्छ।
पारीको पनि दामी भयो।
किन भन्नु न, के अरे बिहिबार र शुक्रबार मात्रै भोक लाग्छ।
हाँ हो,
दही चिउरा र उस दिन्छ।
यहाँ पो रहेछ त पहिरो गएको।
यहीँ हो कि अस्तिको
के थियो र यहाँ पहिरो जानलाई?
दिदी दिदी, अब त हामीले दही चिउरा दिन्छ।
ए
दही चिउरा खाजामा अफिसको
दही चिउरा कुरा नगर्दा मलाई दही चिउरा खान मन लागिगयो फेरि। ओहो ए भगवान्।
बिहिबार, त्यही भएर त मलाई भोक लागिरहेको छ। बिहिबार, बिहिबार पछि शुक्रबार, त्यो बार फेरि फर्किने।
फ्रुट दिन्छ।
ल है बाटो चाहिँ यस्तो भिरको बाटोबाट आउनुपर्छ हामी चाहिँ। तल पनि भिड, माथि पनि भिड, बिचबाट।
आज बिहान त उठ्नै सक्दैन म त। बिहान त उठ्नै सक्दैन म त। बर्खामा शीतमा ज्वरै खायो।
यहाँ माथि हामी बेसरी ढड्डी घाँस काट्न आएको लकडाउनमा। ओहो सो फाइनली साथीहरू हामी घर आइपुग्यौँ। आज फर्स्ट टाइम 4-5 बजे घर आइपुग्यौँ। सबै बर्खामा त अब झ्यार पलाएर घाँस पलाएर जङ्गलै देखिने। आइपुग्यौँ हामी अब। काँक्रा फलेछ कि छैन होला है घरमा?
काँक्रो रोप्ने अरे योपालि भन।
मलाई कटहर चाहिन्छ, कटहर चाहिन्छ।
काँक्रा छैन होला नि।
कटहर बाब
बरु कटहर
घरमा आधी कटहर ल्याएछ
बोला छ क्या?
बाबा जस्तो देखेको कि।
त्यसलाई नचिन्ने।
अस्ति नै घरमा
आप हेर्नु। ओ बाप छुच्चो छैन, एकदमै राम्रो हुनुहुन्छ।
बिस्तारै मिठो हुन्छ यहाँ।
यो आँपको बाजेले चाहिँ माग्यो भने दिनुहुन्छ।
भिडियो लगाएर देखाउने कि त्यति बदनाम।
हो यो चाहिँ साइदु साम्दु स्कुल आइपुग्यौँ हामी।
सायले मैले तेरो नाम के हो भन्दा साइदु गुरुङ भन्ने।
के छ त अहिले यसो गाउँमा खान मिल्ने खालको भाइ?
मकै खाने।
ओ भाइ के खान मिल्छ अहिले?
कटहर
कटहर? कति खाने कटहर? घरमा नि फ्रिजभरि कटहर, उहाँ पनि दुङदुङकी कोठै बसा कटहर।
खाने।
सो फाइनली गाइजहरू हामी घर आइपुग्यौँ।
अस्ति नै आधी कटहर ल्याएको थिएँ, त्यही दिन 27वटा खाइदिएँ
कति पछाडि
कसले 27वटा खायो है?
मैले।
ओहो,
पिस 27 पिस खतम गरेछ। ए 5 बजिसक्यो, 3 त बजिसक्यो के अरे यो फेरि के भन्नु त।
3 बजिसक्यो।
5।
कस्तो हो? हाम्रो हो क्या हो?
स्वागत पो गर्न आयो त हामीलाई त।
हाम्रो हो र?
होइन होइन
बात छैन रहेछ यार। को को होला?
हो र, हामी त होइन। ओ विश्व,
हाम्रो हो।
को को हो?
ओ विश्व, ओ विश्व,
अझै त्यसलाई हेर्न
त्यो त यस्तो हो त बाटो यार।
बहुत खुसी भयो त्यो पनि।
हाई विश्व।
कसको यो बाछो?
अहिले चढ।
बाछो कसको?
ए हाम्रो रे परा त्यो त भाग्यो है। किन त त्यसरी छोडिदिएको बाटोमा? ओ बाफ्रे, ए जङ्गल घर आएर रहेछ।
खरसाङ ठाउँमा त पुरै पानी रहेछ त।
अबुई निचे ओ पानी पनि कस्तो अर्को पानी हो त नि के चाहिँ।
आहार पनि रहेछ नि बाछो। यो त जर्सी हो।
ल फाइनली फाइनली फाइनली।
अब गाई भैँसी चराउन जाने।
अनि
गाई भैँसी चढाउनु जाने।
त जाने, त जाने?
भोलि पर्सि। भोलि पर्सि अब गाई भैँसी चराउनु।
गोरु गाई भैँसी कस्तो यो बाटो बाटो कस्तो तर कति नडराइ ल्याउँछ क्या नि त्यो
म त डराउँछु कि। अँ मैले पुरै डराउँछु।
यहाँ चाहिँ अहिले देखाउनु त
बेच्दैन नि होला यो।
ढेक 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 गर्नु विश्व
विश्व चढ।
चढिसक्यो।
डराउँछ यस्तोमा।
डराउँछ हो।
यहाँ त पुरो बालुवा ल्याएर हाल्नु पनि।
कति आयो कति आयो यो बाटो त।
तैँले यहाँ बालबाल भोलिबाट बोकेर खुरुको लाएर
अब त्यो कता छ चोरेर भागिदिने।
के अरे?
त्यहाँ कटहर रहेछ र चोरेर भागिदिने रे।
उता नि कति धेरै फलेको थिएछ है, सबै काटेछ नि त। ए बर्खा मासमा त घर गाउँ पनि कस्तो जङ्गल जस्तो हुन्छ है।
ऊ दुईटा रहेछ उता।
ए अँ ऊ तिनवटा ऊ माथि त्यहाँदेखि अझ कराएको यो कहाँ लगेको र? कस्तो मजा भयो हामीलाई माथि। के हो र?
चिने के?
कसलाई चिन्यो? मानुलाई चिन्यो के?
होइन उता उसकोमा ऊ पर छ के अरे, अनि त्यो जान नपाएर हो कि पर अघि नै उहाँ जान उस गरिरहेको थियो।
ए यो सामान चाहिँ बेसरी भद्रगोल छ के अरे। ल कुन कुन हो कुन कुन हो?
चिन्नु हो भाइ।
त्यो झोला ल्याउँ त मम्मी र।
कत्रो बाजी खलै त सामान के अरे माङ्गलो वा।
यहाँ फोनै हाल यहाँ चुरे वाथी पनि त हो।
अँ त भूतलाई त
म त फोनै
ओए सामान हो सर सबै माथि
बल्ल एउटै गाडीमा आएर बल्ल भेट भयो होइन हाम्रो गाडीमा छैन त।
छिटो हो सर।
यो बुढी आमाले दिएको त्यहाँ पसलवालाले।
ओहो किन?
मामा घर गए।
मेरो घर आऊ है, म यो सामान छोड्छु।
यो
त्यो मुनिको दालहरू भएको नि हाम्रो होइन त्यो मुनि।
खै दाल त हाम्रो सबै त्यहाँ छ होला।
म सबै निकाल्छु भाउजू। त्यो डोरी खोल्दै गर्नु उता
ओ विश्वले त लैसक्यो सामान।
त्यो होइन, त्यो पठाउनु झिक्दै गर्नु होला।
कटहर यहाँ कति धेरै फलेको थियो कि अस्ति ल्याएको कटहर यहीँ। आ कति हो कति।
यहीँ होला यो।
त्यही होस्।
बिहारी चर्को चर्को बोलेको थियो है गफ त।
यो त्यो
त्यतै हो, त्यतै राखेको हुन्छ।
हाँ बजै गर्दै बोल्नुभएको थियो त माथिबाट, हामीले सबै सुनेको थियो।
सराङकोट र चन्द्रकोटमा फरक पऱ्यो कि।
के
सराङकोट भनेको बदल चन्द्रकोट, चन्द्रकोटै अरे त यो।
ए त्यो होइन हाम्रो
यति नै हो र।
छ अझै।
त्यो डढाउनु
चिउरो झोला यति नै।
अझै होला है, हामी फर्स्ट टाइम छिटो आएको घर।
म त आइरहेको छु छिटै।
हामी चाहिँ के, हामी चाहिँ
त्यसो भएर मैले बिहान उठाऊ।
ए बजेसँग कत्रो
अमाइ त्यसो भएर मैले बिहान उठायो अरे।
पायो नि त आज।
सबै माथिको मात्रै रहेछ क्या आज कस्तो।
बाबु गोलभेडा तँलाई
जे झारीमो
गाडी।
खै त्यहीँ गोलभेडा मलाई
80 रुपियाँ हो।
र गाउँतिर निस्केको छ कि 80 हो हुन त।
भने भन्नु है, म लिएर आइदिन्छु।
ए चुराइ छु क्यार म हो।
के अरे हो लास्ट म भाउजूले यसो उचाल्नु।
बाबु यार मोरो गोल्डरा।
यो ड्रम हो कि होइन?
दुइटै हो। ड्रम उ त्यो रातो पनि हो।
झोला पनि यति नै हो र, जिब्रे झोला अर्को पनि होला।
यति नै हो।
बाबु नि तोर हले, बाबु नि तोर हले। ये छोरे बाबु।
यति हो।
च्याउने बाबु। यो हो कि होइन हाम्रो? यो होइन के हो?
त्यो होइन होला, हाम्रो एउटा मात्रै हो कार्टुन त।
तरकारीमा न ए खोइटीले त्यहाँनिर झाऱ्यो।
सबै झार्ने।
दालहरू
दालहरू सबै कार्टुनमा छ। खाली बोतलहरू थियो नि खोइ।
उयो झोलामा खाँदै थियो।
ए।
बजे।
ल मम्मी जानु माथि।
सँगै जानुहुन्छ
अन्डा भने मलाई अन्डा म कि त म।
हजुरको
चाउचाउको कार्टुन खोइ त। ओ चाउचाउको कार्टुन।
चाउचाउको कार्टुन।
अँ ऊ त्यहाँ मुनि छ क्या, ऊ त्यो खुट्टा मुनि, त्यो आन्टीको खुट्टा मुनि जस्तो देख्छु त।
ऊ त्यो दिन त रातो।
यो
ओ आइडिया त खतरा लगाइदिए रहेछ त है। ऊ त्यहाँ ऊ फुटेछ, भोलि गएर मागिहाल्ने हो, त्यस्तो गर्न हुँदैन नि।
होइन त्यहीँ फुटेको होला कि।
दिन पर्यो नि, तान्न पर्यो नि, माग्न पर्यो नि।
यति
ल सो साथीहरू, अब चाहिँ हामी घर आइपुग्यौँ। ल भारी बोक्न आउनुहोस्। अब चाहिँ हामी माथि घर जान्छौँ। सामान चाहिँ यहाँ यत्रो धेरै छ सामानहरू। कालै डढेर। बाबा आइपुग्यौँ हामी त। जुत्ता हुन्छ कि हुन्न यो गम्बुट साइज? गम्बुट।
जस्तो भएन हुन्छ मलाई।
नमस्ते, बाल्टी लडाएर नमस्ते दिइहाल्यो। साथीहरू ल फाइनली अब चाहिँ हाम्रो यहाँ भिडियो यहाँ इन गरौँ कि भनेको, फेरि घर पुगेपछि
बाटो त ठिकै रहेछ, के गर्ने र,
गाडी नपाउने। सिकाइन्न बाबालाई पछाएर लाउनु। घर आइपुग्यौँ आज चाहिँ बेलैमा। यहाँ त पुरा झाडी भएछ त हौ। ल घर आइपुग्यो साथीहरू। मम्मी, मम्मी वान मम्मी टू भन्नु पर्यो भयो। फाइनली आइपुग्यौँ। आज त छिटै ल्याइदियो बाबा। किन के गर्यो केटाले?
सकेन नि, हात चिप्ल्यो।
सबै ल्यायो। केही छैन त ल।
पराठा पऱ्यो त।
दुईटा पो फुट्यो त। लु गर। मैले पनि
किन त नि यत्रो ढोल ल्याएको फेरि?
कस्तो फुट्यो त।
लिउनु हो।
बजेर भैँसी ए गाई आउँदैछ तल, बजेर गाई आउँदैछ। दुईटा अन्डा प्लाटै। ओहो खतरा बनाइछ त यहाँ त। कसले बनाएको यो बाबा?
मैले बनाएको नि।
खतरा ल गुड। यतिको चाहिँ हुनु पर्यो। यहाँ मम्मीलाई मैले बुनिदिएको छु, बोकेर हिँड्नु हुँदो रहेछ।
के थियो ले त दिउ।
के भएको चाहिँ
दस्ती दस्ती गइसकेछ।
मिसन सुरु हुन्छ अब हाम्रो बोजूको। बजै हातमा बोकेछ के? त सुतिहाल्ने पो भन्दै थिइस् त, कहाँ हिँडेको त? म गएर सुतिहाल्छु भनेको थिइस् त, निदाइ सकिस् होला भनेको त मैले त।
यो पाइप त धुनु पर्दैन है।
बहिनी आएन, बहिनी आएन के बोलाएन?
भनेको आएन, मान्दैन आउनु, भोलि पछि आउँछु भनौँ।
सबैको।
मच्छर आउँछ के त?
हो ठिकै छ, अब सहरेहरूलाई अलिअलि डाम्रा डाम्रा बनाएर पठाइदिनुपर्छ। गाउँतिरको मच्छरले त डेङ्गु लाग्दैन होला नि। पानी खाने?
पानी।
को धेरै फलेको यो अमिलो। सो साथीहरू, अब मैले यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै अब भने चाहिँ म कामतिर लाग्छु।